ओके, अन्तत जुन एग्रिकल्चरको जुन कट लाइनको बारेमा कुरिरहनु भएको थियो धेरै साथीहरूले र यसको नोटिस पनि आइसकेको रहेछ होइन, जुन चाहिँ एग्रिकल्चरको लाइभ स्टकतर्फको नतिजा प्रकाशन सम्बन्धी सूचना भनेर यहाँ जानकारी गराएको छ र यो हिजो डेटमा, हिजो बेलुकाको डेटमा चाहिँ आएको छ है त। अब यहाँनिर चाहिँ हेर्ने हो भने जुन चाहिँ अरू खासै पढ्नुपर्ने त्यस्तो केही छैन होइन। अब पास 2020 जना चाहिँ उत्तीर्ण भएको छ भनेर यहाँ जानकारी गराएको छ। अब टोटल कतिजनाले चाहिँ यहाँ इक्जाम दिनुभएको थियो भन्ने कुरा पनि यहाँ नै छ होइन। सो यहाँनिर मैले अरू केही कुरा सिधै देखाउन चाहिनँ होइन। सिधै अब यहाँ चाहिँ एग्रिकल्चरमा 35,218 जना चाहिँ इक्जाममा फर्म भर्नु भएको थियो। 35,218 जनामा 27,764 जना चाहिँ परीक्षा दिनुभयो, अरूले चाहिँ दिनु भएन होइन। यो रेट भइहाल्यो। अनि पास भनेको चाहिँ 2020 जना चाहिँ पास हुनुभएछ है त। अब यसको कट लाइन भन्दाखेरि कट लाइन चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ 97.5 भनेको 39 है त। 39 चाहिँ कट लाइन भएछ है। एग्रिकल्चरको पनि कट लाइन चाहिँ 39 भएको रहेछ। अब यहाँनिर चाहिँ अर्को जुन स्किल टेस्टको परीक्षा हुनेछ भनेर भनेको छ। अब यो यसका लागि फेरि 12 महिना 22 गते प्रकाशित गरेको आवश्यक कागजात अनुसार नै तपाईँसँग त्यो डकुमेन्टहरू छ भने त्यो चैत मसान्तरसम्म चाहिँ एकैचोटि यही जिमेलमा पठाउन हुन जानकारी गराइन्छ भनेर भनेको छ है त यहाँनिर। अब यो चाहिँ जस्तै मैले योभन्दा अगाडिको एउटा भिडियो बनाएको छु, त्यसमा चाहिँ डकुमेन्टहरू हामीले के के पठाउने होइन, अब स्किल टेस्टको लागि चाहिँ डकुमेन्टहरू के के चाहिन्छ र के के पठाउने, यदि त्यो नभएको केसमा चाहिँ के गर्ने, त्यो पनि हजुरलाई मैले जानकारी गराएको छु। त्यो भिडियो पनि एकचोटि भिजिट गर्नु होला। त्यो भिडियोलाई राम्रोसँग हेर्नुभयो भने डिटेलली चाहिँ बुझ्न सक्नुहुनेछ है त। सो आशा छ हजुरले बुझिसक्नु भएको छ। एग्रिकल्चरको कट लाइन पनि 39 भएको छ, जहाँनिर 2020 जनालाई मात्र पास गराएको छ है त। सो आशा छ योबाट हजुरले नोटिस पाइसक्नु भएको छ। र हजुरलाई यो भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई चाहिँ सब्सक्राइब गरिराख्नु होला, किनभने हजुरमा चाहिँ मैले यस्तै अपडेटहरू सबभन्दा पहिला चाहिँ दिने गर्छु है त। सो आजको लागि यति नै। फेरि नेक्स्ट भिडियोमा कुनै त्यस्तो अपडेट आएछ भने जानकारी गराउने नै छु। एन्ड सबैजनालाई कङ्ग्रेचुलेसन र स्किल टेस्टको तयारी चाहिँ राम्रोसँग गर्नुहोला, भरपुर गर्नुहोला। सो सबैजनालाई best of luck and bye bye.